आर्जु राणा देउबाको युलेन्स स्कुलले यति चर्को शुल्क किन असुलेको हो भन्दै प्रश्न गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार दाहाललाई अहिले 5 महिनामै समावेशी आयोगमा सरुवा गरिएको छ। उनी वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको महानिर्देशक भएपछि गैर कानुनी ढङ्गबाट चर्को रूपमा शुल्क असुल्ने स्कुलहरूको अनुगमन गर्नतर्फ लागेका थिए। त्यसै बेला उनले आर्जु राणा देउबा जोडिएको युलेन्स स्कुलमा पुगेर त्यहाँको शुल्क सोध्दै गर्दा एक कक्षाका बालकबाट 18,000 रुपैयाँ मासिक शुल्क र त्यस्तै 9-10 कक्षाका विद्यार्थीहरूबाट 50-60 हजार रुपैयाँ मासिक शुल्क लिएको पाइएपछि यति चर्को शुल्क किन लिएको हो भन्दै त्यही स्कुलको विरुद्धमा, आर्जु राणा देउबा जोडिएको स्कुलको विरुद्धमा प्रश्न गर्न थालेका थिए र अहिले त्यही प्रश्न गर्न थालेपछि उनलाई समावेशी आयोगमा सरुवा गरिएको छ। जसको भक्ति उसैको मक्ति भने जस्तै यहाँ जसले आफ्नो गुणगान गाउँछ त्यसलाई चाहिँ त्यो पदमा टिकिरहन दिने, जसले आफ्नो विरोध गर्छ हो त्यसलाई चाहिँ तुरुन्तै सरुवा गरिहाल्नुपर्ने, त्यो पनि 5 महिनामै। सरुवा हुनको लागि कम्तीमा 1 वर्ष त उक्त सम्बन्धित ठाउँमा काम गरेकै हुनुपर्छ, तर यहाँ 1 वर्ष त के 1 महिना पनि टिक्न दिँदैनन्, आफ्नो पक्षमा कोही उभिँदैन र बोल्दैन भने। त्यसैले फेरि पनि भनौँ, आर्जु राणा देउबाको युलेन्स स्कुलको विरुद्धमा बोलेका कारणले वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार दाहाललाई अहिले समावेशी आयोगमा सरुवा गरिएको छ। यसमा तपाईँको धारणा के छ? के जनताहरूबाट यसरी एक कक्षाको बालकबाट मासिक रूपमा 18,000 रुपैयाँ असुल्ने, 10 कक्षाकोबाट मासिक रूपमा 50-60 हजार रुपैयाँ असुल्ने के प्रवृत्ति ठिक छ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। सहकारी ठगी प्रकरणमा काङ्ग्रेस उपसभापति धनराज गुरुङले सफाई पाए। साथीहरू, हो सफाई पाए। सिआइबीले गरेको अनुसन्धानमा धनराज गुरुङलाई मुद्दा नचलाउनु र त्यसबाहेकका अन्य 12 जनालाई चाहिँ मुद्दा चलाउनु भन्दै प्रतिवेदन तयार गरेर सरकारी वकिलको कार्यालय समक्ष पेश गरेको छ। क्या गजबको कुरा! यहाँ काङ्ग्रेसीहरूलाई, यहाँ सत्तामा भएका दलका नेताहरूलाई कारबाही हुँदैन, विपक्षमा भएका दलका नेताहरूलाई मात्रै कारबाही हुन्छ। मितेरी ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 85 लाख भन्दा धेरै अपचलन गरेको भन्दै सोही सहकारीका अध्यक्षले मुद्दा दायर गरेपछि धनराज गुरुङ समक्ष सिआइबीले अनुसन्धान गरेको थियो। तर अनुसन्धान प्रतिवेदन यस्तो तयार गर्यो कि धनराज गुरुङलाई मुद्दा नचलाउनु, त्यसबाहेकका अन्य 12 जनालाई चाहिँ मुद्दा चलाउनु। गजबको कुरा। रवि लामिछानेलाई त्यही भएर भनेको हो, प्रतिशोध साध्यो यो सरकारले, आफ्नालाई छानी छानी जोगायो र अर्कालाई छानी छानी फसाउने काम गर्यो। नेपाली जनताले त्यही भएर भनेका हुन् र 35-36 लाख हस्ताक्षर पनि त्यही भएर गरेका हुन्। अनि यहाँ काङ्ग्रेसी सांसद धनराज गुरुङको मात्रै कुरा होइन साथीहरू, यस्तै काङ्ग्रेसी सांसद माया राईलाई 10 लाख धरौटीमा जिल्ला अदालतले छोड्न आदेश दियो। तर त्यो आदेश दिएको त ठिकै थियो कि त्योभन्दा अघिल्लो दिनको घटना पो रोचक छ त। यहाँ सुनौ, त्यो संसदमा माया राई विगत 1 वर्षदेखि गएकी थिएनन्। संसद भवनमा गएर जनताको समस्या उजागर गर्नु त परै जाओस्, सम्माननीय सभामुख महोदय समेत भनेकी थिएनन्। त्यतिसम्म नभनेको व्यक्तिलाई संसद सचिवालयले 11 लाख रुपैयाँ तलब सेवा सुविधा दिएर पठायो र त्यसको भोलिपल्ट उनलाई पक्राउ गरेर जिल्ला अदालतमा पेश गरियो र त्यसको पर्सिपल्ट चाहिँ जिल्ला अदालतले 10 लाख धरौटीमा रिहा गर्न आदेश दियो। अर्थात् धरौटी तिर्ने रकम समेत सरकारले पहिले नै दिएर पठाएको थियो। यो रोचक घटना यहाँनिर देखिएको छ। त्यस्तै काङ्ग्रेसकै व्यक्तिहरूले 60 अर्बभन्दा धेरै पैसा सहकारीबाट हिनामिना गरेका छन्। त्यसको तथ्याङ्क यहाँ अगाडि हेर्नुहोस्। मैले यो काङ्ग्रेसीहरूको मात्रै कुरा गर्दैछु। धनराज गुरुङ 15 करोड, भरत महर्जन 10 अर्ब 34 करोड, केदारनाथ शर्मा 16 अर्ब, चन्द्रबहादुर लामा 8 अर्ब 79 करोड, सुरेश भण्डारी 6 अर्ब, तेज विक्रम थापा 2 अर्ब 82 करोड, जीबी राई 16 अर्ब 50 करोड। जीबी राईलाई यहाँ किन मिसाएको भने जीबी राई पनि पूर्व काङ्ग्रेसी थिए। कुल टोटलमा 60.6 अर्ब यी काङ्ग्रेसीहरूले सहकारीको पैसा हिनामिना गरेका छन्। तर रवि लामिछानेले मात्रै सबै पैसा हिनामिना गरेको हो भने जसरी उसलाई मात्रै कारागार चलान गरिएको छ। यहाँ कारागार चलान गर्नु, धरौटी राख्नु त परै जाओस्, यहाँ मुद्दै नचलाउने भनेर प्रतिवेदन तयार हुन्छ। सरकारी वकिल कहाँ अहिले सिआइबीले प्रतिवेदन पठाइसकेको छ ताकि धनराज गुरुङलाई मुद्दा नचलाउनु, अरू सबैलाई मुद्दा चलाउनु भनेर। अब त्यो मितेरी ऋण तथा बचत सहकारी संस्थाको पैसा चाहिँ कसले तिर्छ? धनराज गुरुङकी श्रीमतीले। अनि धनराज गुरुङकी श्रीमती उक्त मितेरी ऋण तथा बचत सहकारी संस्थाको महाप्रबन्धक हुँदै गर्दा रकम अपचलन गरेको भनेर त्यो संस्थाले भनिसकेपछि धनराज गुरुङ सोही बैठकमा पुगेर म ऋण तिर्न पाऊ, म यो पैसा तिर्छु भनेर भनिसकेपछि उक्त संस्थाले ऋण तिर्ने सम्झौता गरेको थियो। तर धनराज गुरुङले पछि मैले त होइन श्रीमतीसँग डिभोर्स गरिसके, अब म तिर्न सक्दिनँ भनेर हात उठाएपछि मितेरी ऋण तथा बचत सहकारी संस्थाले उनकै विरुद्धमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर गरेर मात्रै के गर्नु, उनलाई सिआइबीले नै चोख्याउने काम गर्यो। जे होस् अहिले चोखिए पनि भोलिका दिनमा चोखिँदैनौ भन्ने चाहिँ एउटा उदाहरण पेश हुँदैछ। रवि लामिछाने सत्तामा हुँदै गर्दा उनले क्लिन चिट पाएका थिए। जब उनी सत्ताबाट बाहिर गए त्यसपछि कम्पनी ऐन अनुसार कारबाही गर्नुपर्ने ठाउँमा सहकारी ऐन अनुसार कारबाही गरे तापनि अहिले उनलाई कारागार चलान गरिएको छ। उनको क्लिन चिट भैरवा कारागार हुँदै नक्खु कारागारसम्म देखिन थालेको छ। अब तपाईहरुको कारागारको बसाइ पनि यस्तै हुनेछ र तपाईहरुलाई दिएको क्लिन चिट पनि यस्तै हुनेछ, हेर्दै जानुहोला। यसमा दर्शकहरूको धारणा के छ? सिआइबीले धनराज गुरुङलाई मुद्दा नै नचलाउने, त्यसबाहेकका 12 जनालाई मुद्दा चलाउने भन्दै प्रतिवेदन तयार गरेर सरकारी वकिल समक्ष पेश गरेको छ। यो प्रतिवेदन के सही छ त? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। विपिन जोशीका परिवारको आँसु इजरायल सरकारले देख्यो, इजरायली जनताहरूले देखे, तर नेपाल सरकारले देखेन। बरु नेपाल सरकारको नेतृत्व गरिरहेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विपिन जोशीको शीघ्र रिहाईका लागि पहल गर्नु नेपाल सरकारको जिम्मेवारी हो भन्दै स्ट्याटस लेखेर बसिराखे। हो, स्ट्याटस लेखेर हुनेवाला केही पनि होइन। स्ट्याटस लेख्ने भनेको नेपाली जनताको काम हो। सामाजिक सञ्जालबाट दबाब सिर्जना गर्नु भनेको नेपाली जनताको काम हो। प्रधानमन्त्रीको काम भनेको उता विदेशमा रहेको राजदूतावासबाट समन्वय गरेर विपिन जोशीको रिहाईका लागि पहल गर्नु हो। परराष्ट्र मन्त्रालय सम्हालेकी शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवाले शपथ ग्रहण गरेको दिन नै भनेकी थिइन्, विपिन जोशीको रिहाईका लागि म ठुलो पहल कदमी गर्नेछु। मेरो पहल कदमी पहिलो भनेको विपिन जोशीको रिहाईका लागि हुनेछ। त्यति बेला हामीले सोच्यौँ होला अब विपिन जोशीलाई राम्रै पहल कदमी गरेर नेपाल झिकाउन सक्छिन् त, एउटा नयाँ देश विदेशमा घुमेको एउटा डाक्टर जस्तो मान्छे त्यहाँ परराष्ट्र मन्त्रालय सम्हालेर गएको छ, त्यसले सम्हालिसकेपछि त अब विपिन जोशीको रिहाई हुन्छ होला, विपिन जोशी नेपाल फर्किन पाउँछन् होला, परिवारसँगै बस्न पाउँछन् होला भन्ने सोचेका थियौँ। तर यो हाम्रो सोच बेकारको रहेछ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले विपिन जोशीको रिहाईका लागि अहिलेसम्म सिनको भाँच्ने काम गरेकी छैनन्। हो, सिनको भाँच्ने काम गरेकी छैनन्। उनले पहल कदमी गर्दैछौँ गर्दैछौँ भने तापनि अहिलेसम्म पहल भएन। परराष्ट्र मन्त्रालयले सिनको भाँचेको छैन, प्रधानमन्त्री कार्यालयले कुनै पनि पहल कदमी गरेको छैन। इजरायलमा रहेको राजदूतावासले केही केही अलिअलि समन्वय गरेको होला, त्यसले पनि पूर्ण रूपमा समन्वय गरेको छैन जति गर्नुपर्ने थियो। हो, त्यही कारणले भनेको हो यो सरकार नालायक बनेको छ, निकम्मा बनेको छ, आफ्नो जनताको जीवधनको सुरक्षा गर्न सकेको छैन। जीवधनको सुरक्षा गर्नु पहिलो कर्तव्य हो। संविधानमा पनि लेखिएको छ कि नागरिकको जीवधनको सुरक्षा गरिनेछ, सुरक्षाको ग्यारेन्टी हुनेछ। तर ग्यारेन्टी यहाँ सामाजिक सञ्जाल फेसबुक स्ट्याटसबाट हुन्छ। त्यसैले अब नेपाली जनता नै अगाडि बढ्नुपर्ने देखिएको छ। विपिन जोशीको रिहाईका लागि विश्वव्यापी पहल गर्नको लागि र दबाब सिर्जना गर्नको लागि सामाजिक सञ्जालमा लेखौँ र बोलौँ। लेखेर बोलिसकेपछि ह्यासट्याग फ्री विपिन जोशी भनेर ह्यासट्याग गर्न पनि नभुलौँ र यस्ता सत्य तथ्य समाचारहरू कसैले प्रस्तुत गरेको छ भनेको छ भने हो त्यस्तो समाचारलाई सेयर गर्दै ह्यासट्याग फ्री विपिन जोशी गरौँ र सबैले अन्तर्राष्ट्रिय रूपमा दबाब सिर्जना गरौँ भन्न चाहन्छु। विपिन जोशीकी आमा र उनकी बहिनीलाई नेपाल सरकारले इजरायलमा पठाएको होइन, इजरायलमा रहेको नेपाली दूतावासले उनलाई त्यहाँ बोलाएको होइन। बोलाएको हो त इजरायलमा रहेको विदेशमा या त देशमा जुनसुकै ठाउँमा पनि अलपत्र परेको व्यक्तिको खोज उद्धार गर्ने एउटा संस्थाले बोलाएको हो। उनको जिम्मेवारी समेत सबै त्यही संस्थाले लिएको छ। खानपान, त्यहाँ बस्ने व्यवस्था, हवाई टिकट लगायतका सबै सम्पूर्ण व्यवस्थाहरू त्यही संस्थाले लिएको छ।
संस्थाले विपिन जोशीकी आमा र बहिनीलाई इजरायलमा झिकाउँदै गर्दा नेपाली राजदूतावासका केही प्रतिनिधिहरू उनलाई स्वागत गर्नको लागि त्यहाँ रिसिभ गर्नको लागि समेत गएका थिए। त्यति मात्रै हो नेपाल सरकारले गरेको। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रै पहलमा इजरायलका प्रधानमन्त्रीसँग, इजरायलका संसदका प्रमुखसँग, सबैसँग हामीले नै भेटवार्ता गराउँदैछौँ, हामीले पहल गरिरहेका छौँ जसरी यसरी स्ट्याटस लेख्नुहुन्छ। यो साथीहरू, सर्वोच्च अदालतले गौर हत्याकाण्डका आरोपीहरूलाई तुरुन्त अनुसन्धान गरी मुद्दा दायर गर्नु भन्दै परमादेश जारी गरे पश्चातको जनता समाजवादी पार्टीका नेता तथा कार्यकर्ताहरूको विरोध। यो विरोध गर्नुको मुख्य कारण के छ भन्दा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव समेत यो घटनामा मुछिएका छन्। उक्त घटनामा 27 जनाको मृत्यु भएको थियो भने 115 जना घाइते भएका थिए। यति ठुलो हत्याकाण्ड मचिएको थियो। यो घटनामा अनुसन्धान भएर उपेन्द्र यादवलाई समेत जन्म कैदको फैसला सुनाइयो भने उनी जन्म कैद त जान्छन् नै, उनको राजनीतिक भविष्य समेत यही समाप्त हुने देखिन्छ। त्यही कारणले अहिले जनता समाजवादी पार्टीका नेताहरूले यसरी विरोध गरिरहेका छन्। अब घटना के भएको थियो विस्तृतमा बुझौँ। 2063 साल चैत्र 7 गते मधेसको गौर भन्ने स्थानमा तत्कालीन मधेस अधिकार फोरम र माओवादीका नेता तथा कार्यकर्ताहरू बीच झडप भएको थियो। उक्त झडपमा 27 जनाको मृत्यु भएको थियो र 15 जना घाइते भएका थिए। हत्या पनि यसरी गरिएको थियो कि क्रूरतापूर्वक हत्या गरिएको थियो। महिलाहरूलाई पहिले बलात्कार गरेर त्यसपछि उनीहरूको यौनाङ्गमा रड लगायतका भालाहरू रोपेर उनीहरूको क्रूरतापूर्वक हत्या गरिएको थियो। महिलाहरूका स्तनहरू काटेर फालिएको थियो। त्यस्तै पुरुषको हकमा जिउँदै मान्छेमाथि आगो लगाइएको थियो। यस्तो क्रूरतापूर्वक हत्या भए पश्चात मानव अधिकार आयोगले समेत त्यो घटनाको अनुगमन गर्छ, हेर्छ। त्यसपछि सरकारले एउटा जाँचबुझ आयोग गठन गर्छ र उक्त आयोगले प्रतिवेदन तयार गरेर सरकार समक्ष बुझाउँछ। उक्त प्रतिवेदनमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत जिम्मेवार ठहर गरिएको छ। तर मुद्दा चलाउनु पर्ने व्यक्तिमा भने पुष्पकमल दाहाल प्रचण्डको नाम कहीँ पनि उल्लेख गरिएको छैन। तर जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको 7 नम्बरमा नाम उल्लेख गरिएको छ। त्यही नामका कारणले अहिले जनता समाजवादी पार्टीका नेता तथा कार्यकर्ताहरूले यसरी विरोध गरिरहेका छन्। यति ठुलो घटना मचाउने, हत्याकाण्ड गर्ने अनि हत्यामा संलग्न भएका व्यक्तिहरूलाई कारबाही गर्नुपर्छ भन्दै सर्वोच्च अदालतले परमादेश जारी गरे पश्चात यो के को रडाको हो? त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू मरेका छन्, उनीहरूको मृत्यु भएको छ। भलै उनीहरू माओवादीका कार्यकर्ता होलान्, अन्य कुनै दलका कार्यकर्ता होलान्, तर जुनसुकै कार्यकर्ता भए पनि नेपाली नागरिक नै हुन्। मृत्यु हुने नेपाली नागरिक नै छन्, घाइते हुने नेपाली नागरिक नै छन्। नेपाली नागरिकलाई कसैले हत्या गर्छ भने त्यो हत्या गर्ने व्यक्तिलाई छानी छानी अनुसन्धान गरेर कारवाही गर्न जरुरी छ। अहिले सर्वोच्च अदालतले 130 जना भन्दा धेरै नागरिकलाई मुद्दा चलाउनु भन्दै परमादेश जारी गरेको छ। मानव अधिकार आयोगले पनि 130 जनालाई सिफारिस गरेको थियो, तर त्यो सिफारिसलाई अनदेखा गर्दै सरकारले 19 वर्षसम्म यो मुद्दा दायर नगरेको खण्डमा, अनुसन्धान नगरेको खण्डमा त्रिभुवन शाहले अदालतबाट परमादेश जारी गरी पाऊँ भन्दै रिट निवेदन दर्ता गराएका थिए। सोही रिट निवेदनमा सुनवाई गर्दै हिजो मात्रै सर्वोच्च अदालतले सरकार समक्ष तुरुन्त यस विषयमा अनुसन्धान गरी मुद्दा दायर गर्नु भन्दै परमादेश जारी गरेको छ। के यो घटनामा संलग्न व्यक्तिहरूलाई कारबाही गर्नुपर्छ त? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। र यसमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत यो प्रतिवेदनले जिम्मेवार ठहर गरेको छ। रासोपाबाट उपसभामुख बनेकी इन्दिरा राणालाई महाअभियोग लगाएर पदबाट हटाउने प्रक्रियामा अगाडि बढेका छन् एमाले र काङ्ग्रेसका सांसदहरू। हो, एमाले र काङ्ग्रेसका सांसदहरूले महाअभियोग लगाउने तयारी गरेका छन्। महाअभियोग लगाइसकेपछि त्यो महाअभियोग संसदबाट पारित हुनुपर्छ, त्यो पनि 2/3 बहुमतले। 2/3 भनेको अहिले 275 को 183.33 हो, मतलब 184 जना सांसदहरू हो। यति सांसदहरू के एमाले र काङ्ग्रेससँग छन् त? उनीहरूले बहुमत जुट्याउन सक्छन् त? अब छेपारे प्रवृत्ति भएको माओवादी नै गएर त्यहाँ मिसिन्छ भने त मेरो भन्नु केही छैन। तर यदि माओवादी मिसिँदैन भने त्यो महाअभियोग पारित गर्नको लागि दाँतबाट पसिना आउँछन् यी एमाले र काङ्ग्रेसलाई। त्यो महाअभियोग भन्ने सजिलो छैन नि। सीके राउतको त्यो जनमत पार्टीले समर्थन गर्यो भने त 84 जना पुर्याउन सकिन्छ, 184 जना। तर सीके राउतले के महाअभियोग लगाउनको लागि समर्थन गर्छन् त? रवि लामिछानेको पक्षमा गएर हस्ताक्षर धस्काएका मान्छे हुन्। रवि लामिछानेकै पार्टीबाट उपसभामुख बनेकी इन्दिरा राणाको विरुद्धमा उनको पार्टीले पक्कै पनि महाअभियोगको पक्षमा हस्ताक्षर पक्कै पनि गर्दैन। त्यो नेपाली जनताले बुझेका छन्। अनि यिनीहरूले उपसभामुख इन्दिरा राणालाई महाअभियोग लगाएर गर्न खोजेको चाहिँ के होला भन्ने तपाईहरुले सोचिरहनु भएको होला। यिनीहरूले गर्न खोजेको मुख्य उद्देश्य यिनीहरूको के हो भने पहिले त्यो संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउने अनि संवैधानिक नियुक्तिहरूमा सबै आफूले अड्डा जमाउने, अर्थात् सबै आफ्ना आसेपासे कार्यकर्ताहरू भर्ती गर्ने। अहिले त्यो संवैधानिक परिषदमा सत्ता पक्षका 2 जना र प्रतिपक्षका 3 जना रहेका छन्, जसमा प्रतिपक्षको बहुमत रहेको छ। प्रतिपक्षले नचाहेको खण्डमा कुनै पनि संवैधानिक परिषदमा आफ्ना आसेपासे कार्यकर्ताहरू भरौटीहरू त्यहाँ पोस्न पाइँदैन, अर्थात् नियुक्ति दिन पाइँदैन। त्यही कारणले अहिले त्यो संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउने उद्देश्यले इन्दिरा राणालाई हटाउन खोजिरहेका छन् एमाले र काङ्ग्रेसले। यिनीहरूले महाअभियोग लगाएर हटाउँछौँ भन्ने के दिउँसै सपना देखेका हुन्? 2/3 बहुमत कसरी पुर्याउनुहुन्छ? ल तपाईहरुकै हातमा छ, पुर्याएर महाअभियोग लगाएर हटाएर देखाए हुन्छ। एक वर्ष पहिले पनि हटाउँछौँ भनेर ताकेता गर्नुभएको थियो, तर त्यति बेला सम्भव नभएपछि मुख टालेर बस्नुभएको थियो, चुप्प लागेर बस्नुभएको थियो। फेरि अहिले महाअभियोग लगाउँछौँ भनेर अगाडि बढ्नु भएको छ। जसरी तपाईहरु महाअभियोग लगाउँछौँ भनेर अगाडि बढ्नु भएको छ, त्यसै गरी महाअभियोग लगाएर महाअभियोग पारित गरेर उनलाई पदबाट हटाएर देखाउनु होला, हाम्रो शुभकामना छ। र अब यसरी महाअभियोग नै लगाउनु पर्ने कारण चाहिँ के छ त? उपसभामुख इन्दिरा राणाले के गल्ती गरेकी छिन् त? तपाईहरुको मनमा खुल्दुली भइरहेको होला। हो, उपसभामुख इन्दिरा राणाले आफ्नो लेटर प्याड प्रयोग गरेर 3-4 जना मान्छेहरूलाई अमेरिका लैजानको लागि एउटा लेटर प्याड दुरुपयोग गरी निवेदन अमेरिकी राजदूतावासलाई लेखेको आरोप लागेको छ। तर उनले मान्छे भने लिएकी थिएनन्। मान्छे के कारणले लिन खोजेकी थिइन् र के कारणले जान खोजेका थिए भन्ने कुरो अहिलेसम्म खुलेको छैन। तर उनले त्यही लेटर प्याड दुरुपयोग गरेको भन्दै उनलाई पदमा राखिरहन उचित हुँदैन भनेर महाअभियोग लगाउने तयारी गरेका छन्। महाअभियोग लगाएर पारित गरेर देखाए हुन्छ, नेपाली जनताले शुभकामना दिएका छन्। यसमा दर्शकहरूको धारणा के छ, आफ्नो विचार कमेन्ट गर्नुहोला। दुर्गा प्रसाईको हिजोको पत्रकार सम्मेलन हेरेर मलाई कस्तो लाग्यो भन्दा दुर्गा प्रसाई एक अवसरवादी नेता हुन्, नेता नै भनौँ। अब उनले पार्टी गठन गर्न सुरु गरिसके। दुर्गा प्रसाई कुन दिन फेरि कारागार चलान हुन्छन् भन्ने टुङ्गोमा छैन। उनका विरुद्धमा 5-6 वटा मुद्दा दर्ता भएका छन्। उच्च अदालतको पूर्ण पाठ आइसकेपछि सरकार पक्ष सर्वोच्च अदालतमा जाने तयारीमा रहेको छ। अब दुर्गा प्रसाईले पार्टी गठन गरे भने पनि उनको पार्टी टुहुरो भन्ने निश्चित छ। त्यहाँ दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनको रिसिपीको कुरा धेरै भएको थियो। दुर्गा प्रसाईलाई राजेन्द्र लिङ्गदेनले केही समय पहिले ब्याङ्क ठग भनेर भनेका थिए सार्वजनिक कार्यक्रममै। हो, दुर्गा प्रसाईले हिजो पत्रकार सम्मेलनमा राजेन्द्र लिङ्गदेनलाई भनिदिए, इन्डियाबाट गाडी चोरेर बिर्तामोडमा ल्याएर काटकुट पारेर बेचेर खानेको सन्तान होइन म, मैले आफैले गरेर खान्छु, ब्याङ्कको ऋण लगेको छु, त्यो ऋण तिरेर देखाउँछु। यही आशयमा उहाँले राजेन्द्र लिङ्गदेनलाई कटाक्ष गर्नुभयो, गाडी चोर समेतको आरोप लगाइदिनु भयो। त्यति मात्रै होइन, चैत 15 गतेको आन्दोलनमा राजावादी र सरकार पक्षले आन्दोलन भड्काउने काम गरेका हुन्, न कि मैले। पछि त हामीहरू त त्यहाँ पाउन गएका थियौँ, त्यो सबै आन्दोलन दुर्गा प्रसाईले गरेको हो भनेर मेरा थाप्लामा खन्याउने काम गरियो। म त मञ्चमा सीमित 2 मिनट मात्रै गएको थिएँ, त्यति गइसकेपछि त्यहाँ पुरै पहिले नै झडप भइसकेको थियो, म जानुभन्दा पहिले नै हो। त्यही कारणले मलाई फसाइएको हो भन्ने आशयमा त्यो पनि उहाँले आक्रोश व्यक्त गर्नुभयो। साथीहरू, यहाँ राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईको टकराव जस्तो देखियो। अनि दुर्गा प्रसाईले म राजावादी होइन पनि भन्नुभएको छ। हिजो अस्ति समक्ष राजाको गुणगान गाउँदै राजसंस्था भन्दै पछाडि लाग्ने व्यक्तिले म आज राजावादी होइन भन्नुको तात्पर्य के हो भन्दा यिनी पूर्ण रूपमा अवसरवादी हुन्। हो, अवसरवादी। दुर्गा प्रसाईले प्रचण्ड र केपी शर्मा ओलीलाई चरेसको थालमा मार्सी चामलको भात खुवाएको होइन हो, उनीहरूको भित्री कुराहरू पुरै खोतलेर अहिले दुर्गा प्रसाईले उनलाई निल्नु न ओकल्नु बनाइरहेका छन्, उनीहरूको घाँडो बनिरहेका छन्, उनका कुकृत्यहरू सबै बाहिर ल्याउने काम गरिरहेका छन्। उनले यो काम राम्रो पनि गरिरहेका छन्, तर उनीहरूको लागि दुर्गा प्रसाई घाँडो बनिरहेका छन्। त्यही कारणले भनेको हो दुर्गा प्रसाई अवसरवादी, पूर्ण रूपमा अवसरवादी। जसरी हिजो दुर्गा प्रसाईले म राजावादी होइन पनि भन्नुभएको छ, तर उहाँले यो सँगसँगै पनि भन्नुभएको छ राजा राख्नुपर्छ तर म राजावादी होइन। चैत 15 गतेको आन्दोलन राजावादी र सरकार पक्षले भड्काएका हुन्, त्यसको दोष सबै मेरो थाप्लोमा खन्याइएको छ भनेर राजेन्द्र लिङ्गदेनले भारतबाट गाडी चोरेर बिर्ता मोडमा ल्याएर काटकुट पारेर बेचेको समेत आरोप लगाइदिएका छन्। के दुर्गा प्रसाईको हिजोको पत्रकार सम्मेलन तपाईलाई सही लाग्यो त? लाग्यो कि लागेन? आफ्नो विचार कमेन्ट गर्नुहोला। नयाँ पार्टी गठन गर्ने भन्दै हुनुहुन्छ, नयाँ पार्टी गठन गर्नुभयो भने दुर्गा प्रसाईलाई के तपाईँ समर्थन गर्नुहुन्छ त? गर्नुहुन्छ कि गर्नुहुँदैन? आफ्नो विचार के छ सब कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
म हिजो पनि राजावादी होइन नि त। म 12 बजेर 31 मिनटमा पुगेको, उनीहरू 11 बजी नै गएर 1 घन्टा अगाडि नै गएर मञ्चमा आसन ग्रहण गर्ने अनि खुसबु ओलीहरू सबैजना भाषण गर्ने। म पुगेकै छैन। म पुग्दाखेरि म त कहाँ स्टेजमा 1-2 मिनट स्टेजमा पुगेँ, भरे लडाइँ कुरुक्षेत्र भइसकेपछि अनि आन्दोलन सबै भएका उहाँहरू। अनि लास्टमा गएर के भन्नुहुन्छ थाहा छ? यो आन्दोलन त हामी त पाहुना गएको अरे, दुर्गा प्रसाईले गरेको आन्दोलन भनेर सबै लगाउने मान्छेसँग अनि मिलेर राजनीतिक हुन्छ। राप्रपाका राजेन्द्र लिङ्गदेन दाइलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। यो जम्मै 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले। बुझ्नुभयो? राजावादी र एमाले माओवादी मिलेर मिलाएको। म वादी होइन, म राष्ट्रवादी हुँ।
गोपी हमालले गरेको यो एउटा अर्को राम्रो काम हेरौँ त साथीहरू। यो आगलागी हुँदै गर्दा ठुला ठुला घरहरूमा आगलागी भयो भने माथि रहेका मान्छेहरूलाई उद्धार गर्नको लागि ल्याइएको एउटा मेसिनरी सामान हो साथीहरू। यसलाई हावाको मद्दतले फुलाउन सकिन्छ र त्यो उद्धार गर्ने क्रममा तल यसलाई बिछाएर माथि 3-4 फ्लाइटका 5 फ्लाइटका घरहरूबाट माथि रहेका व्यक्तिहरूलाई हाम कुट्नको लागि प्रेरित गरिन्छ र त्यहाँ हाम कुटिसकेपछि उसको सुरक्षा हुन्छ र उसलाई केही पनि हुँदैन। यो एउटा गजबको प्रवृत्ति धनगढी उपमहानगरपालिकाले भित्र्याएको छ। त्यस्तै धनगढी उपमहानगरपालिकामा राम्रा राम्रा कामहरू थुप्रै गरेका छन्, जुन गोपी हमाल अहिले सामाजिक सञ्जालबाट अलि टाढै रहेका कारणले प्रवर्धन हुन सकेका छैनन् र बाहिर आउन सकेका छैनन्। यो एउटा उदाहरणीय काम हो। कुनै घरमा आगलागी हुन्छ भने त्यहाँभित्र रहेका जनताको सुरक्षा गर्नु नगरपालिकाको या त सरकारको दायित्व हो। त्यही दायित्व कर्तव्य पुरा गर्दै उनले अहिले यस्तो खालको औजार धनगढी उपमहानगरपालिकामा झिकाएका छन्। यसमा 8 मिनेट 3 सेकेन्डमा हावा पुरा भरिन्छ र त्यसपछि माथिबाट हाम कुट्नको लागि प्रेरित गरिन्छ। यो काम चाहिँ तपाईँलाई कस्तो लाग्यो त? अनि फोहोर व्यवस्थापनको लागि पनि धनगढी उपमहानगरपालिकाले राम्रो काम गरेको छ। सिसी बोतलहरूको लागि छुट्टै गरेको छ भने कुहिने फोहोरहरूको लागि छुट्टै गरेको छ। जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चुनाव जित्ने क्रममा पनि भनेका थिए, चुनाव लड्ने क्रममा भनेका थिए, हो त्यस्तै खालको फोहोर व्यवस्थापन धनगढी उपमहानगरपालिकाले गरेको छ। त्यहाँ प्लास्टिकका बोतलहरूलाई यसरी मेसिनमा हालेर खादिन्छ र बिक्री गर्नको लागि तयार गरिन्छ र यसलाई बिक्री वितरण पनि गरिन्छ। अनि कुहिने फोहोरबाट चाहिँ कम्पोस्ट मल बनाएर त्यहाँ बिक्री वितरण समेत भइसकेको छ। भनेपछि यस्तो राम्रो फोहोर व्यवस्थापन गरिसकेका छन् धनगढी उपमहानगरपालिकाले। जति काम गरेको छ त्यो काम अहिलेसम्म बाहिर आएको छैन। भित्रभित्रै त्यहाँ थुप्रै कामहरू भएका छन्, न कि बालेन शाहको जस्तो बाहिर काम आएका छन्, हर्क साम्पाङको जसरी बाहिर काम पनि आएका छैनन्। त्यसैले जति राम्रो काम धनगढी उपमहानगरपालिकाले गरेको छ त्यति राम्रो काम बालेन शाह र हर्क साम्पाङहरूले गरेका छैनन् भन्छु म। गर्न चाहिँ गरेका छन्, तर केही मात्रामा उनीहरूको भन्दा अझ धेरै धनगढी उपमहानगरपालिकाले गरे जस्तो देखिन्छ। त्यहाँको फोहोर व्यवस्थापन, त्यहाँको सरसफाइ, त्यहाँका जनताको सुरक्षाको जीवधनको ग्यारेन्टी, कुनै ठाउँमा आगलागी हुन्छ भने एउटा टेलिफोन नम्बर उपलब्ध गराइएको छ। उक्त नम्बरमा जसले फोन गर्छ, मैले जस्तै यो ठाउँबाट फोन गरेँ भने धनगढी उपमहानगरपालिकामा त्यहाँ साइरन बज्छ र झ्याप्पै लोकेसन देखाउँछ कि यो फोन कुन ठाउँबाट आएको छ। हो, त्यही लोकेसन पछ्याउँदै महानगरपालिकाको टिम दमकल सहित उक्त ठाउँमा पुग्नेछ, जस कारणले सहज हुनेछ र छिट्टो हुनेछ, त्यहाँ गएर आगो निभाउन सहज हुनेछ। यस्ता खालका राम्रा कामहरू धनगढी उपमहानगरपालिकामा भएका छन्। यसको प्रवर्धन गर्न जरुरी छ, व्यापक प्रचार प्रसार गर्न जरुरी छ, ताकि अन्य पालिकाका मेयरहरूले, अन्य पालिकाले पनि यो धनगढी उपमहानगरपालिकाबाट सिक्न जरुरी छ र सिक्नुपर्ने देखिएको पनि छ। यसमा तपाईँको धारणा के छ? गोपी हमालले गरेका काम के तपाईँलाई राम्रो लागिरहेको छ? हुन त बाहिर कुनै काम पनि आएका छैनन्, धेरै रूपमा धेरै मात्रामा कामहरू बाहिर नआएको कारणले उनले के काम गरिरहेका छन् भन्ने कुरा पनि थाहा भएको छैन। के गोपी हमालले गरेका काम तपाईँलाई राम्रो लागिरहेको छ कि छैन त? आफ्नो विचार कमेन्ट गर्नुहोला।